आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी वित्तीय अनुशासनदेखि घोषणापत्र कार्यान्वयनसम्म अर्थमन्त्रीका प्राथमिकता भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तारसँगै अर्थमन्त्रीमा डाक्टर युवराज खतिवडालाई नियुक्त गर्नुभएको छ। शपथपछि अर्थमन्त्री खतिवडाले सोमबार नै पदभारी गरिसक्नु भएको छ। मन्त्रालयका कर्मचारीको स्वागतपछि पदभार ग्रहण गर्नुभएका खतिवडाले दुई सचिवको ब्रिफिङ सुनिसकेपछि 5 बुँदे प्रतिबद्धता व्यक्त गर्नुभएको कारोबार अनलाइनले लेखेको छ। उहाँले संविधानमा व्यवस्था गरिएका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा वाम गठबन्धनको चुनावी घोषणापत्र कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। वर्तमान सरकार निर्वाचनबाट आएको वाम गठबन्धनको सरकार भएको हुँदा निर्वाचन अघि जनतासँग गरिएका वाचा पूरा गर्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। अन्तर्राष्ट्रिय क्षेत्रमा केही प्रतिबद्धता गरेका छौँ, विकासशील राष्ट्रमा लैजाने हाम्रो प्रतिबद्धता छ, त्यसलाई हामीले पूरा गर्छौँ। उहाँले सरकारी वित्तीय व्यवस्थापनमा अनुशासनहीनताको अन्त्य गर्ने, लगानी बढाउने गरी नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्रीले निर्णय प्रक्रियामा रहेको ढिलासुस्ती हटाउने, अन्तर्राष्ट्रिय समुदायको साथ र सहयोग बढाउने तथा निजी क्षेत्रसँग सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, संविधानले आर्थिक विकासका लागि राज्य, निजी क्षेत्र र सहकारी क्षेत्रको साझेदारीमा अगाडि बढ्ने भनेको छ, त्यो अनुसार हामीले काम गर्ने हो। निर्वाचन पूर्व नै ओलीका अर्थमन्त्रीका रूपमा चर्चामा आउनुभएका खतिवडालाई रोक्न एमालेभित्र दबाब थियो भने कर्मचारी र निजी क्षेत्रले पनि खतिवडालाई रुचाएको थिएन। तर अहिलेको सङ्कटपूर्ण अवस्थामा खतिवडा एमालेका लागि निर्विकल्प बनेकाले राजनीतिक व्यक्तित्व नै अर्थमन्त्री बने पनि खतिवडाको सहयोग जरुरी थियो। ओलीले खतिवडालाई राष्ट्रिय सभा सदस्यमा गरेको मनोनयनको सिफारिस तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आइतबार अन्तरिम आदेश जारी गरेसँगै खतिवडाको अर्थमन्त्रीका रूपमा सिंहदरबार प्रवेश अनिश्चित बनेको थियो। एमाले महासचिव ईश्वर पोखरेल पनि अर्थमन्त्रीका आकांक्षी भएकाले उहाँ अर्थमन्त्री हुने नहुने दुविधा उत्तिकै थियो। राष्ट्र ब्याङ्कको गभर्नर रहँदा वित्तीय क्षेत्रलाई ट्र्याकमा राखेको भनेर प्रशंसा बटुलेका खतिवडा सामु प्रधानमन्त्री ओलीले अर्थ मन्त्रालयको जिम्मेवारी सुम्पिनको कारण पुष्टि गरेर देखाउनु पर्ने चुनौती भने छ। संविधान कार्यान्वयन, आर्थिक विकास र समृद्धि सपनालाई काँधमा बोकेर हिँडेको गणतन्त्र नेपालको पहिलो स्थिर सरकार सामु अहिलेको कहाली लाग्दो अर्थतन्त्र माथि उकास्न भने त्यति सहज छैन। सरकारी खर्चको अवस्था नाजुक रहेको, चालु खर्च उच्च, रित्तिँदो सरकारी ढुकुटीसँगै आर्थिक सामाजिक दायित्वले अहिलेको अर्थतन्त्र कहाली लाग्दो अवस्थामा छ। उच्च व्यापार घाटासँगै देखिएको मुलुकको वित्तीय चुनौतीले चालु आर्थिक वर्षमा 7.2% आर्थिक वृद्धिको लक्ष्य र 730 अर्ब राजस्व असुलीको लक्ष्य भेटाउन पनि सरकारलाई मुस्किल देखिएको छ। अर्थमन्त्रीले अहिलेको अर्थतन्त्रमा विकृति देखिएको र वित्तीय अनुशासन नभएको टिप्पणी गर्नुभयो। आर्थिक अनुशासन कायम राख्ने मेरो प्रतिबद्धता हो, वित्तीय अनुशासनमा बसेर काम गर्ने हो, उहाँले भन्नुभयो। निजी क्षेत्रप्रति कठोर मानिएका खतिवडाले आर्थिक वृद्धिलाई अगाडि बढाउने काम निजी क्षेत्रले गर्ने भन्दै निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन भन्न भने भुल्नु भएन। अहिले उच्च व्यापार घाटा छ, जसले शोधान्तर स्थिति घाटामा गएको छ, उहाँले भन्नुभयो। हामी निजी क्षेत्रको निजी तथा बाह्य लगानी आकर्षित गर्ने गरी काम गर्नेछौँ। सो अवसरमा उहाँले आर्थिक नीतिको स्वरूप कस्तो हुन्छ भनेर बहस गर्न आवश्यक नरहेको भन्दै धेरै कुरालाई निरन्तरता दिने बताउनुभयो। निर्वाचन पूर्व वाम गठबन्धनले जारी गरेको साझा चुनावी घोषणापत्रमा सामाजिक सुरक्षा भत्ता मासिक 5000 रुपैयाँ पुर्याउने उल्लेख छ। त्यस्तै दुई दलले 10 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा $5000 पुर्याउने, गाउँ सहरमा सहकारी, घर घरमा रोजगारीको नारा कार्यान्वयन गर्ने उल्लेख छ। त्यस्तै मुलुकको आर्थिक विकासलाई तीव्र रूपमा अगाडि बढाउन अभियानकै रूपमा विद्युतीकरण गर्ने तथा सडक, रेल विमानस्थल, नहर लगायतका पूर्वाधारको विकासलाई तीव्रता दिने घोषणापत्रमा उल्लेख छ। 2 वर्षभित्र बिजुली वञ्चित सबै घर परिवारमा विद्युत पुर्याउने तथा 10 वर्षभित्र कर्णाली चिसापानी, बुढी गण्डकी, पश्चिम सेती लगायतका आयोजना सम्पन्न गर्ने दावी घोषणापत्रमा गरिएको।